उयो पन्त एकजना के पन्त उसलाई यसको बलात्कार भएको चाहिँ सँगै घुमिराखेको, तर बारम्बार तपाईँले एट्याक गर्ने चाहिँ के काम छ?
मैले तपाईँहरूको आवाज उठाएँ।
म सरकारसँग पनि यही कुरा चाहन्छु कि म एक्लो नारी, म डराएर ए गरेर म बस्दिनँ, तर सही कुरोलाई त भन्नु पर्यो नि त हामीले पनि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न। आज नेपाली ब्ल्याक लिस्टमा परे, नेपालमै नेपाली ब्ल्याक लिस्टमा, यस्तो पनि हुन्छ। ब्ल्याक लिस्ट भनेको के हो? जग्गा पनि ब्याङ्कमै छ, अनि तपाईँ ब्ल्याक लिस्टमा परेपछि तपाईँ पनि ब्ल्याक लिस्टमा, तपाईँको छोरो नाति जम्मै ब्ल्याक लिस्ट हुन्छ, परिवारै ब्ल्याक लिस्ट
हुँदैन, कहाँ हुन्छ? जुन जुन अम्लामा घाउ लाग्छ त्यो अम्ला मात्रै झर्नुपर्छ।
हो।
मैले पनि तर यति भन्दैछु, तपाईँहरूले भिडियो गर्दै हुनुहुन्छ, मलाई पनि कुनै दुर्गा प्रसाईलाई सपोर्ट गर्यो भनेर यो सरकारले जेल लान्छ भने म त्यसमा जानु चाहिँ तयारी छु है। त्यो मलाई उयो नै छैन। हुन्छ सर, सत्यमा बोल्नुहोस्, हामी साथ छौँ।
ल
हवस्, हुन्छ।
ल,
उयो पन्त एकजना के पन्त उसलाई यसको बलात्कार भएको चाहिँ सँगै घुमिराखेको, तर बारम्बार तपाईँले एट्याक गर्ने चाहिँ के काम छ?
मैले तपाईँहरूको आवाज उठाएँ।
म सरकारसँग पनि यही कुरा चाहन्छु कि म एक्लो नारी, म डराएर ए गरेर म बस्दिनँ, तर सही कुरोलाई त भन्नु पर्यो नि त हामीले पनि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न। आज नेपाली ब्ल्याक लिस्टमा परे, नेपालमै नेपाली ब्ल्याक लिस्टमा, यस्तो पनि हुन्छ। ब्ल्याक लिस्ट भनेको के हो? जग्गा पनि ब्याङ्कमै छ, अनि तपाईँ ब्ल्याक लिस्टमा परेपछि तपाईँ पनि ब्ल्याक लिस्टमा, तपाईँको छोरो नाति जम्मै ब्ल्याक लिस्ट हुन्छ, परिवारै ब्ल्याक लिस्ट
हुँदैन, कहाँ हुन्छ? जुन जुन अम्लामा घाउ लाग्छ त्यो अम्ला मात्रै झर्नुपर्छ।
हो।
मैले पनि तर यति भन्दैछु, तपाईँहरूले भिडियो गर्दै हुनुहुन्छ, मलाई पनि कुनै दुर्गा प्रसाईलाई सपोर्ट गर्यो भनेर यो सरकारले जेल लान्छ भने म त्यसमा जानु चाहिँ तयारी छु है। त्यो मलाई उयो नै छैन। हुन्छ सर, सत्यमा बोल्नुहोस्, हामी साथ छौँ।
ल
हवस्, हुन्छ।
ल।